म चाहिँ पाल्पा जानुपर्ने हो। यहाँ कोही पनि चिनेकै भएन कि त।
फोन गर्नु न नभए।
कहाँ जानु?
मणि होटेल।
यस्तो हो कि यहाँ उहाँबाट आएको, पर्स नै हराएछ, चिनेको मान्छे कोही छैन बुटवलमा, पाल्पा जानुपर्छ, पैसा छैन कि त्यो भएर। म काठमाडौँदेखि आएको, पर्सै पैसै हरायो त्यो भएर।
ए बाबु, मैले पनि किनेकै मकै हो के बाबु।
त यस्तो छोरै सम्झेर एउटा, किनभने लास्टै भोक लाग्यो, कसलाई भन्ने र, हजुरले त दुःख बुझ्नुहुन्छ होला भनेर। छोरीले त तपाईँले कतिको माया गर्नुहुन्छ कि के गर्छ भनेर विचार गरेको आमा मैले। तपाईँको मन ठुलो रहेछ होइन? मसँग चाहिँ केही पनि छैन, मसँग चाहिँ मतलब मेरो वालेट चाहिँ हरायो, मसँग पैसाहरू हरायो, मसँग केही पनि छैन। यहाँको मान्छेलाई सोध्दैछौँ, को मान्छेले हाम्रो हेल्प गर्छ होइन, कसले चाहिँ अहिले मानवता बाँकी छ कि छैन बुटवलमा भनेर चाहिँ हामी आज विचार गर्दैछौँ, ट्राई गर्दैछौँ। यो चाहिँ मेरो फर्स्ट भिडियो हो यस्तो चाहिँ यो मान्छेको। हेरेर साथ दिनु होला, को कोले हामीलाई सहयोग गर्छ कि गर्दैन त्यो हामी हेर्दैछौँ। स्टे ट्युन। भिडियोमा आज मजा आउने रहेछ है, नछोडेर नजानु। दामी आउँदैछ, फर्स्ट टाइम यस्तो कन्टेन्ट आउँदैछ, यस्तो कन्टेन्ट खतरा आउँछ, हेर्नु के हुन्छ। को कोले हामीलाई सहयोग गर्छ नि यहाँ गर्दैन। कहाँ जानु? सुन्नु न, के भन्दाखेरि मेरो म काठमाडौँदेखि आएको होइन, मेरो पर्सै हरायो होइन, त्यो कारणले सहयोग गर्नु। मेरो पनि हरायो, पर्स हरायो। त्यो चाहिँ अब जानु नै भएन कि त्यो चाहिँ गाह्रो भयो कि। मिल्दैन। पोखरा जानु लाग्यो। चिनेको मान्छे पनि भएन कि, म एकदम अलमल्लै परेँ कि। गर्न सक्नुहुन्न?
हामी पनि ताप्लेगाउँ जानु लाग्यो, भाडामा
हामीले चाहिँ यो भिडियो गरिरहेको छौँ चाहिँ होइन, सोसल एक्सपेरिमेन्ट गरेको, कुन मान्छेले हेल्प गर्छ कि गर्दैन भनेर चाहिँ त्यो ट्राई गरेको। सरी है त्यसो भए है।
हजुर।
तपाईँ यहीँको हो? म चाहिँ काठमाडौँदेखि आएको, मेरो वालेट चाहिँ हरायो कि के हेल्प गर्न सक्नुहुन्छ होला?
कहाँ जानु
म चाहिँ पाल्पा जानुपर्ने हो। यहाँ कोही पनि चिनेकै भएन कि त। त्यो भएर
फोन गर्नु न नभए।
फोन गर्नलाई यहाँ पनि कोही पनि भएको छैन कि त्यो भएर। म काठमाडौँदेखि आएको, यहाँबाट चेन्ज गर्नुपर्छ नि त। तपाईँ यहीँको कता हो तपाईँको घर?
बाटो तलै हो। पिकअप गर्न आएको तपाईँलाई। मसँग वालेट त के बोकेको छैन, फोनमा किन
सामान ल्याएको छु, ल्याउनु त केही पनि ल्याएको छैन, यस्तो आएको वालेट चाहिँ हरायो कि। घर चाहिँ पाल्पा हो।
कसमै हराएको?
टाइममा हरायो। मलाई चिनेको पनि फेरि कोही छैन। के गर्नु सक्नुहुन्छ?
खै मैले नि वालेट बोकेको छैन, मनी यहाँ सिधै आएको घरबाट।
सुन्नु न, म चाहिँ काठमाडौँदेखि आएको, अनि पर्स नै हराएको मेरो चाहिँ। पाल्पा जानुपर्ने मान्छे सक्नुहुन्छ?
मसँग त छैन।
के गर्नु सक्छ?
म पनि बिमारको चेक गराउन आएको थिएँ, पैसा छैन।
कहाँ जानु आउनुभएको?
म यहीँ होटेल हो।
ए हो, सुन्नु न, म चाहिँ के अरे काठमाडौँदेखि आएको, पर्स नै हरायो,
म त गाउँबाट भर्खर आएको, यस्ता बोकेर आएको, यस्ता यस्ता के।
त्यो गर्न सक्नुहुन्न अलिकति सहयोग गर्न सक्नुहुन्न?
म चाहिँ सहयोग लागेको यस्तो।
दाइ कहाँदेखि आउनुभएको?
म इन्डियातिरबाट।
सुन्नु न दाइ, के भन्छ अरे, म काठमाडौँदेखि आएको, मेरो पर्स नै हराएको, यसो हेल्प गर्न सक्नु?
के हरायो?
पर्स हराएको
के परेछ?
है,
के परेछ?
मतलब ऊ के पैसा हरायो, म पाल्पा जानु पर्ने मान्छे, त्यही भएर हेल्प गर्न सक्नुहुन्छ भने।
मसँग पनि यस्तो छ, इन्डियाबाट मैले हाल्ने आएको थिएँ, किराया मात्रै लिएर आएको थिएँ। अब भोलि पैसा आउने मेरो होइन। आज मैले नेपालमा यसो छ कि पहिला 500हरू यताउति चल्दैन भनेर चाहिँ दुःख उठ्यो, त्यही भएर मैले चाहिँ पैसा सबै ब्याङ्कमा राखेर आएको छु। अरूले उसले चाहिँ भोलि पठाएर नै बल्ल एकाउन्टमा निकाल्ने।
यस्तो हो कि यहाँ उहाँबाट आएको पर्स नै हराएछ, चिनेको मान्छे कोही छैन बुटोलमा, पाल्पा जानुपर्ने, अन्त पाल्पा रामपुर।
पाल्पा कुन ठाउँ हो? रामपुर।
त्यही भएर चाहिँ बस्ने पनि यहाँ कोही पनि छैन, अनि जानको लागि अनि पैसा भएन कि त्यहाँ यसो सक्ने भने के गर्नु
मसँग छैन होइन, अब म पनि त तपाईँको दुःख हुन्छ, अब तपाईँ पनि जान्नुहुन्छ होइन। को को साथीहरू छैनन् अरू?
चिनेको छैन कि। अघिदेखि यहाँ यताउता हेरिरहेको छु। हामी चाहिँ सोसल एक्सपेरिमेन्ट गरेको
अच्छा, सोसल एक्सपिरियन्स
अनि त्यहाँबाट चाहिँ क्यामेरामा हाई भनिदिनु न। अन्त त्यो गरेको, अन्त कसले हेल्प गर्छ, कस्तो छ मान्छेको मन भनेर चाहिँ गरेको।
मैले चाहिँ यस्तो हेल्प गर्थेँ होइन, तर तपाईँको इन्डियाबाट मैले चाहिँ गर्दाखेरि के र तपाईँको इन्डियाबाट आउँदाखेरि त्यस्तो प्रब्लम छ, मैले छन् त मसँग पैसा थियो, त्यहाँबाट मैले चाहिँ नेपाल डाइरेक्टली आएपछि अलि धेरै काट्नु पर्ने।
गर्न एकछिन ल्याउन यतै। ल thank you. ल तपाईँले भए भए गर्नुहुन्थ्यो होला।
हजुर, म भएको भए गर्थेँ होइन, म पनि भर्खर स्वदेश भएर आएको मान्छे हो होइन।
अन्त
अब त्यस्तो हेल्पफुल खोल्ने मान्छे त म पनि थिएँ होइन। तपाईँ
भिडियो अनि युट्युबमा हाल्दा केही फरक पर्दैन?
त्यस्तो त परेन होइन।
पर्दैन। ल thank you, thank you so much है। बाई। मेरै टिमहरू क्या सबै। कति जुत्ता हेर, होला साइकल
थाहा पाउनु तर मैले
कसरी हो?
40 बाबु।
40 हो।
कति लाने?
लाने भन्दा पनि भोक लागेको थियो, त्यही भएर।
40।
सुन्नु न, के भन्छ अरे, मसँग फेरि अब पैसा छैन कि, त्यो भएर क्या। म काठमाडौँदेखि आएको, पर्सै पैसै हराएको त्यो भएर।
ए बाबु, मैले पनि किनेकै मकै हो के बाबु, त्यस्तै हो।
दिनु त यस्तो छोरै सम्झेर एउटा खिलाउनु लास्टै भोक लागेर कसलाई भन्ने र, हजुरले त दुःख बुझ्नुहुन्छ होला भनेर। अरूले त बुझ्दैनन् अब, हुने खाने मान्छेले त। अनि दिनुभयो त धन्यवाद आमा।
पर्स हराएको।
हजुर पैसै हरायो कि मेरो, काठमाडौँदेखि आएको पैसै हरायो, अब चिनेको मान्छे कोही पनि छैन यहाँ।
कहाँ हो घर?
घर त पाल्पा हो। चिनेको मान्छे भए त चिनेकोमा बस्नुहुन्थ्यो। के भन्छ,
कोही बेला त्यस्तै हुन्छ। त्यो अलि अलि सुकी छ बाबु, मकै मिठो छ, यो पनि खाऊ।
एकछिन है आमा।
एकछिन। तर मैले चाहिँ मसँग पैसा छ, मैले त्यसै भनेको।
भयो भयो, केही भएन।
तपाईँले कतिको माया गर्नुहुन्छ कि के गर्छ भनेर विचार गरेको आमा मैले। तपाईँको मन ठुलो रहेछ होइन?
भयो भयो।
पैसा राख्नु न बरु, मकैको पैसा होइन?
हो हो, राख्दिनँ, हो हो।
राख्नु न आमा, के हुन्न?
हो के राख्दिनँ।
होइन, राख्नु, मकैको पैसा राख्नु।
राख्दिनँ।
राख्नु राख्नु, म के हुन्न कि?
राख्दिनँ।
होइन कि राख्नु, म आमा छोराले सम्झेर दिएको मकैको पैसा म दिएको क्या। र मैले विचार मात्रै गरेको आमाको, तपाईँहरूको मन कस्तो रहेछ भनेर विचार गरेको क्या। तपाईँको मन ठुलो रहेछ। कहाँ पुग्ने तपाईँ?
म त यहीँ जाने, घर यहीँ हो।
घरै हो? यता कता आउनुभएको?
यता परिवारको आएँ।
हुन्छ ल आमालाई, ल राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु। तपाईँको मन ठुलो रहेछ। कहाँ पुग्ने तपाईँ?
म त यहीँ जाने, घर यहीँ हो।
घरै हो? यता कता आउनुभएको?
यता परिवारको आएँ।
हुन्छ ल आमालाई, ल राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु। म चाहिँ भर्खरै आएको, हाम्रो टिम लगायत म चाहिँ भर्खर आयौँ। अनि चाहिँ धेरैजनासँग भेट भयो, अनि चाहिँ धेरैजनासँग धेरै ठाउँमा गएर मैले हेल्प माग्ने कोसिस गरेँ, धेरैजनासँग कुराकानीहरू गरेँ, तर धेरैजना मान्छेहरूले चाहिँ हेल्प गर्नु भएन। सायद थाहा भएन, उहाँसँग पैसा चाहिँ थिएन या त हेल्प गर्ने मन थिएन। तर चाहिँ एउटा बुढी आमाले, दुईजना बुढी आमाले चाहिँ एकदम उहाँले खाएको भाग शुद्ध मलाई छुट्याएर आधा भाँचेर दिनुभयो। अनि यो आजको यो भिडियो देख्दाखेरि मैले के सिकेँ भने चाहिँ जो मान्छेसँग पैसा छन् त्यो मान्छेले चाहिँ हेल्प नगर्ने रहेछ, जोसँग छैन त्यो मान्छेले चाहिँ हेल्प गर्ने सक्ने रहेछ होइन। अनि मन हुनुपर्ने रहेछ सबैभन्दा ठुलो कुरा चाहिँ। खै उहाँहरूसँग मन नभएर हो कि कसरी नभएर त्यो त मलाई थाहा भएन, तर चाहिँ धेरैजनाले चाहिँ हेल्प नै गर्नु भएन। तर चाहिँ यो भिडियोबाट के सिकाउन चाहन्छु भने म चाहिँ तपाईँले चाहिँ यताउता हिँड्दाखेरि चाहिँ ध्यान गरेर हिँड्नु होला, आफ्नो सामानहरूको सुरक्षा लिनु होला। अनि चाहिँ तपाईँको यति साथबाट केही सामानहरू हरायो भने चाहिँ तपाईँले चाहिँ यहाँ हेल्प गर्ने मान्छेहरू कोही पनि छैन, सहयोग गर्नको लागि कोही छैनन्। यहाँ आफ्नो लागि मात्रै गर्ने छैन, अरूको लागि सोच्ने छैनन्। भए पनि एक दुईजना हुन्छन्। अनि चाहिँ त्यसमा चाहिँ जसको मन हुन्छ अनि उहाँसँग चाहिँ पैसाहरू हुँदैन, जोसँग मन हुँदैन उहाँसँग चाहिँ पैसा हुन्छ। त्यसैले चाहिँ आफ्नो सामानहरूको ख्याल राख्नु होला, आफ्नो ख्याल राख्नु होला भन्न चाहन्छु चाहिँ। अनि चाहिँ यो भन्दै यो भिडियो चाहिँ मैले यहीँ टुङ्ग्याउन चाहन्छु। आफ्नो ख्याल राख्नु होला, हस्त धन्यवाद, मेरो साथ दिनु होला। अनि चाहिँ जुन जुन मान्छेहरू भिडियोमा आउनुभयो उहाँहरूको लागि चाहिँ अब मैले नचाहि नचाहि भिडियो बनाएको भने सरी। अनि चाहिँ तपाईँहरू सामु के भने, अनि यदि तपाईँको सामु चाहिँ कोही दुःख पाएको मान्छे आउँछ भने यदि तपाईँले सकेको चाहिँ सहयोग गर्नु होला भन्न चाहन्छु यो भिडियोमा।